गर्न चाहन्छु। सदा जस्तै आज पनि विभिन्न गीत समेट्ने क्रममा आज मिठो लोकदोहोरी भाका लिएर उपस्थित भएको छु। सो भाका जाँदै जाँदै रुँदै रुँदै जान्छु मेलामा भन्ने मिठो दोहोरी भाका लिएर आएको छु। यो भाका राजु परिवार सिर्जना विरहीको आवाजमा रहेको मिठो भाका यो हार्मोनियममा कसरी बजाइन्छ सजिलै तरिकाले हजुरलाई सिकाउनेछु। यो भाका आउनु सुरु गरौँ आज। रुँदै रुँदै जान्छु मेलामा भन्ने भाका। सपनीमा माया फुलै गाह्रो भएको बेलामा, सपनीमा माया फुलै गाह्रो भएको बेलामा यो भन्ने आठ मात्राको तालमा रहेको छ। मिठो भाका, एकदम लोकप्रिय भाका हो, पुरानो भाका। अनि सुरु गरौँ। यो भाकामा लाग्ने स्वरहरू कुन कुन हुन्? मैले स्वरको लिपि आज ल्याएन, लिपि ल्याउन भ्याइएन, किनभने लिपि गर्दा हामीले लेख्नै चाहिँ बानी बस्छ। स्वरहरू लाग्ने सा ध प ध सा रे ग प ध सा अनि सा ध सा ध प सा प ध, यिनीहरू हुन् सबै दोहोरीमा लाग्ने। उही स्वरहरू घुमेका हुन्छन्, तपाईँले आफैले पनि हेर गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको यो विषय। आउनुहोस्। C D E F G, G फ्ल्याटबाट तपाईँलाई सिकाउँदैछु। सा रे ग प ध सा, सा ध प, यसैमा छ। धुन खेल्नुहोस् यसरी। गीत सुरु भएको सा, आजको सा यही मान्ने हामीले। कुनै पनि गीत सुरु हुने एउटा नोटलाई सा नै मानिन्छ हार्मोनियमको नियममा। हामीले खास गरी सा त यो हो भनेर भन्न मिल्दैन, जताबाट गीत सुरु हुन्छ त्यो नै सा मानिन्छ। आउनु सुरु गरौँ अब आजको गीत। तिनको माया आँखामा बानिदा। ए तिनको माया प ध सा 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 रे ग प प प आँखामा बानिदा। सुन्नुभयो होला है। ए तिनको माया आँखामा बानिदा, आँखामा बानिदा, रिपिट भएको छ। अर्को प्राङ्गत छत्ता सुल्ला भएर थलिँदा। छत्ता सुल्ला भसम्म आयो यहाँ। र ए र सालाई प्रयोग गर्नुभयो। छता छता सुल्ला भ भ ए र फेरि छता सुल्ला भएर थलिँदा। थलिँदा थलिँदा यसरी। अब रुँदै रुँदै जान्छु मेलामा। यसलाई प प रुँदै रुँदै जान्छु मेलासम्म। अब यो रुँदै रुँदै जान्छु मेला एउटा लाइन बजाएर हेरौँ। पहिलो लाइन। रुँदै रुँदै जान्छु मेलासम्म भयो। अब अर्को प्राङ्ग अर्को चरण छ, सपनीमा नआउनु निर्माया। सपनीमा आउन सालै हुन्छ। सा ध प सा निर्माया। यस स्वरमा निर्माया प प ग ग स प प ग रे शोभाको बेलामा। यसरी कल दिँदा पनि राम्रो स्पर्श गरेर आउनु होला। अब दुईटै लाइन बजाएर हेरौँ। केटीको लाइन चाहिँ, केटीको पनि तल्लो चरण जस्तै छ। थालेकी छु समय खेर विश्वासघाती पापीलाई सम्झेर भनेको छ नि, त्यही हो। थालेकी छु, थालेकी। केटीको चरण पनि उही हो, सेम शब्द उही हो, लय सबै स्वरहरू उही हो। थालेकी छु समय खेर विश्वासघाती पापीलाई सम्झेर भन्ने यो केटीको चरण भयो। अब सब दुइटै सेम एउटै हुन्छ दोहोरीमा। यो भयो तपाईँलाई नेचुरल सुरबाट भएको यो जीबाट। अब हामी एफ शार्पबाट जाउँ एकपटक। C C D E F, F शार्पबाट पुरै कालै कालो लागेको छ, यसमा सजिलो हुन्छ झनै। सा रे ग प ध सा सा ध प